नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज नेपालले जनताबाट लेखिएको संविधान जारी भएको दिन, विशेष गरेर आज संविधान दिवस हो। 2072 साल असोज 3 गते तात्कालीन संसदबाट आम जनताले पारित गरेको यो संविधान 9 वर्ष पार गरेको छ। संविधान लेख्दै गर्दा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्दै गर्दा र समाजवादतर्फ जाने भनेर भन्दै गर्दा र यसमा भएका परिवर्तनलाई आत्मसात गर्दै गर्दा यसको कार्यान्वयनको पाटो कस्तो छ भन्ने प्रश्न अहिले टटकारो रूपमा आइराखेको छ। राजनीतिक दलहरूले जसरी जुनसुकै समयमा जुन द्वन्द्व गरे अथवा सशस्त्र विद्रोह गरे अथवा आन्दोलन गरे, जे गरे, यसको उपलब्धि जुन पाए जनताले, त्यो उपलब्धिलाई रक्षा गर्नको लागि अहिले दलहरू सक्षम भएका छन् त, आम नेपाली जनता त्यसमा खुसी छन् त भन्ने प्रश्न छ। तर यो भन्दै गर्दा आज संविधान दिवस सम्पूर्ण आम नेपाली, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति हार्दिक नमन र उच्च सम्मान गर्दै संविधानको रक्षा र त्यसको कार्यान्वयनका लागि आज म सानो बहस गर्ने प्रयास गरेको छु। यही संविधान हो, जारी गर्दा बहुमत दुई तिहाई जे भन्नुहोस् सबैले स्वीकार गरे। तर स्वीकार गर्दै गर्दा केही दलहरू, केही मानिसहरूले यसलाई स्वीकार गरेनन्, किनकि संविधान जारी हुँदै गर्दा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका विषयमा जनताको सुझाव मागिएको थियो। त्यो सुझाव पेन्डिङमा राखेर मनोमानी ढङ्गले शक्तिको बलमा संविधान जारी भयो भनेर भन्नेहरू पनि छन्। अब यो सबै कुरालाई मिलाएर यो संविधानको सही कार्यान्वयन दिशा लिनको लागि, सर्वस्वीकार्य बनाउनको लागि के गर्नु पर्ला? आज म लोकतान्त्रिक समाजवादी पार्टीका महासचिवसँग कुराकानी गर्नेछु। लोकतान्त्रिक समाजवादी पार्टी त्यो पार्टी हो जसले आम नेपालीले संविधान दिवस मनाउँदै गर्दा उसले आजको दिनलाई कालो दिनको रूपमा व्याख्या गरेको छ। मसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झा। स्वागत छ सर।
धन्यवाद।
संविधान दिवसको शुभकामना
धन्यवाद।
ग्रहण गर्नुभयो?
ग्रहण गऱ्यौँ, तर ग्रहण गर्दै गर्दाखेरि चाहिँ के छ भने केही आधारभूत कुराहरूमा हाम्रो चाहिँ असहमति रह्यो। संविधान निर्माण गर्दाखेरि हामी सक्रिय सहभागिता थियो हाम्रो संविधान सभामा र त्यहाँनिर चाहिँ नि हाम्रो के उद्देश्य थियो भने चार किलाभित्र रहेका जन्मेका नेपाली नागरिकहरू बिचमा समानताको प्रत्याभूति यो संविधानले दिनुपर्छ। अघि यहाँले भन्नुभयो जस्तै जनताले लेखेको संविधान त होइन, तर जनताबाट चुनिएका जनप्रतिनिधिले बनाएको संविधान भएको हुनाले ती जनप्रतिनिधिहरूको चाहिँ बिचमा सामञ्जस्य, सामूहिकता र एकताबद्ध भएर चाहिँ गर्नुपर्थ्यो भन्ने थियो। तर प्रथम मस्यौदा आउँदाखेरि नै पृष्ठपोषण गर्ने जुन कार्यक्रम सरकारले ल्यायो त्यहाँदेखि नै हामीले केही कुराहरूमा विमति राख्यौँ र त्यो विमतिलाई सम्बोधन नगर्दाखेरि संसदभित्र हामीले यो नयाँ संविधानमा हाम्रो जनप्रतिनिधिहरूले, संविधान सभा सदस्यहरूले त्यसमा हस्ताक्षर गर्नु भएन। एकजना नेता, नेपाली काङ्ग्रेसको सदस्यता भएको नेता तर समग्र देशले मानेको नेता स्वर्गीय प्रदीप गिरीजीले पनि यसमा हस्ताक्षर गर्नु भएन। उहाँ पहाड मूलको मधेसी मान्छे, मधेसमा जन्मेको मान्छे, मधेसी नेता हो भन्ने म बुझ्छु र त्यस्तै प्रभु शाहले पनि यसमा हस्ताक्षर गर्नु भएन। त्यसैले सबै संविधान सभा सदस्यहरूले हस्ताक्षर गरेको भए समग्र देशकै नेपाली नागरिक 3 करोड लगभग जनताकै चाहिँ संविधान यो बन्थ्यो। त्यो चाहिँ बन्न सकिएन। त्यसैले त्यहाँदेखि नै हामीले के भनेको छौँ भने यो संविधानलाई दीर्घकालीन कालजयी सबैलाई सर्वस्वीकार्य बनाउने हो भने यसमा रहेको त्रुटिहरूलाई चाहिँ हामीले सच्याउनुपर्छ भनेर हामीले सङ्घर्ष गर्दै आएको। फेरि आजकै दिन भन्नाले असोज 3 गते 2072 सालमा लाखौँ मधेसी नागरिक सडकमा थिए। प्रहरीको बर्बर दमनले गर्दाखेरि 3 जनामाथि चाहिँ गोली लाग्यो। त्यसमध्येको एकजना शत्रुघ्न पटेलको हत्या भएको दिन, हामीले हाम्रो आफन्त गुमाएको दिन, संविधान प्रोक्लेम हुँदाखेरि दीपावली मनाउन इच्छा हामीलाई पनि थियो।
दीप प्रज्वलन गर्ने इच्छा हामीलाई पनि थियो, तर जसको घरमा लास हुन्छ, जसको घरमा व्यक्तिको हत्या गरिन्छ, त्यहाँनिर चाहिँ तपाईँको सेलिब्रेसनको सन्दर्भ आउँदैन। त्यस कारणले हामी आफ्नो आफन्त गुमाएको कारणले गर्दाखेरि, हामीमाथि दमन भएको कारणले गर्दाखेरि समग्र मेचीदेखिको महाकालीको मधेसलाई चाहिँ ब्यारेकीकरण गरेर एउटा निषेधित क्षेत्र बनाएर तपाईँको चाहिँ नो म्यान्स ल्यान्डमा चाहिँ 25 लाख नागरिकलाई धकेलेर उभ्याएको दिन भएको हुनाले हामीले यो दिनलाई स्मरण गर्दाखेरि हामीलाई कहाली लाग्दो दिनको रूपमा हामी यसलाई लिन्छौँ। त्यस कारणले हामीले यसलाई कालो दिन भनेको।
भनेको संविधान दिवसलाई होइन कि आफूलाई दमन गरेको भएर तपाईहरुले संविधानलाई नमानेको त होइन नि, कि के हो?
नमानेको भए त हामी पृथकतावादी आन्दोलन गर्थ्यौँ।
तर देशभरि ल ठिक छ, घटना घट्यो, तपाईहरुले आफ्नो आफन्तहरू गुमाउनु भयो, सबै कुरा भयो, त्यो साललाई तपाईहरुले चाहिँ मनाउनु भएन, कालो दिन हाम्रा गए भन्ने, आफ्ना आफ्ना कार्यकर्ताहरू गए, नेताहरू गए भन्ने एउटा बाटो होला। त्यसपछि पनि तपाईहरुले यो संविधान दिवस असोज 3 लाई किन मनाउनु हुँदैन?
यस्तो छ, जुन कारणले गर्दाखेरि हामीमाथि दमन भयो, जुन कारणले गर्दाखेरि 25 लाखभन्दा बढी मधेसी नागरिकहरू सडकमा थिए, त्यो कारणको सम्बोधन हुन सकेको छैन। त्यो कारण यथास्थितिमै छ। संविधान घोषणा हुँदाखेरि स्वर्गीय सुशील कोइरालाजीले एक हातबाट त्यो संविधान घोषणा गर्नुभयो, तत्काल फेरि अर्कोतिर चाहिँ संविधान संशोधनको प्रस्ताव लिएर आउनुभयो भने संविधान निर्माता पार्टी नेपाली काङ्ग्रेस नेतृत्वमा रहेको स्वर्गीय सुशील कोइराला सभापति र प्रधानमन्त्री भएको मान्छे, उहाँलाई समेत थाहा थियो कि यो संविधानमा त्रुटि छ र उहाँले संविधान संशोधनको प्रस्ताव त्यति बेलै ल्याउनुभयो। त्यसपछि हामी निरन्तर सङ्घर्ष गऱ्यौँ, सबै सरकारहरूसँग हाम्रो सहमति भयो, सम्झौता भयो। त्यस अन्तर्गत तपाईँको चाहिँ नि स्वर्गीय माफ गर्नुहोला शेरबहादुर देउवाजीको समर्थनमा बनेको प्रचण्डजीको सरकारको नेतृत्वले फेरि तपाईँको संसदमा चाहिँ संविधान संशोधनको चाहिँ 5वटा बुँदा समाहित गरेर संशोधनको विधेयक ल्याएको थियो। त्यो विधेयकमा तपाईँको 61.58% चाहिँ नै संसदमा उपस्थित सदस्यहरूले मतदान गर्नुभयो। लगभग 62% मत प्राप्त गर्यो त्यो संशोधन विधेयकले। तर 2/3 चाहिँ पुग्न नसक्दाखेरि त्यो विफल भयो र त्यसमा 2/3 नपुर्याउने शक्ति भनेको चाहिँ नेकपा एमाले त्यतिखेर त्यसलाई बहिष्कार गरे र राष्ट्रिय प्रजातन्त्र पार्टीले बहिष्कार गरे। र त्यसपछि चाहिँ खोलामा कसरी पानी बग्यो, तत्कालीन जुन 5वटा बुँदाहरू थियो त्यसमा भाषासँग सम्बन्धित बुँदा थियो, नागरिकतासँग सम्बन्धित बुँदा थियो, राष्ट्रिय सभामा चाहिँ जनसङ्ख्या आधारमा प्रतिनिधित्व गर्ने सम्बन्धमा चाहिँ मुद्दा थियो र समानुपातिक समावेशिताको सन्दर्भमा मुद्दा थियो।
संशोधनको विषय के थियो तत्कालीन समयमा?
र त्यो कुराबाट चाहिँ नि त्यो तत्कालीन नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी विरोधमा उहाँहरूले संसदमा चाहिँ मतदान नगरेको कारणले 62% चाहिँ नि मत प्राप्त गरे पनि त्यो विधेयक चाहिँ संशोधन विधेयक चाहिँ पास हुन सकेन, कानुन बन्न सकेन। त्यसपछि चाहिँ केपी ओलीजीको नेतृत्वमा सरकार गठन हुन्छ, त्यसमा पनि हामीले उहाँले सघाउँछौँ र केपी शर्मा ओलीजीले योभन्दा अघिल्लो कार्यकालमा उहाँले चाहिँ नि संविधान संशोधन आवश्यक छ भनेर एउटा कार्यदल बनाउनु भयो। हाम्रो पार्टीबाट चाहिँ नि लक्ष्मणलाल कर्णजी, सर्वेन्द्रनाथ शुक्लजी त्यसमा सदस्य बन्नुभयो। उहाँहरूबाट पनि साथीहरू आउनुभयो, बस्नुभयो, विष्णु पौडेलजी लगायतका। र मधेस आन्दोलनमा चाहिँ नि मुद्दा लागेको नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता पनि उहाँले गर्नुभयो। त्यति मात्रै होइन, नागरिकताको समस्या समाधान गर्नलाई अध्यादेश समेत ल्याउनु भयो केपी ओलीजीले। सो मेरो बुझाइ चाहिँ के छ भने उहाँले चाहिँ अन्ततः स्वीकार गर्नुभयो कि यहाँ समस्या छ, त्यस कारणले गर्दाखेरि यो सबै काम उहाँले योभन्दा अघिल्लो कार्यकालमा गर्नुभयो। अहिलेको गठबन्धन, सङ्घीय सत्ता गठबन्धन, जुन देशका सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले दोस्रो ठुलो दल र नेकपा एमालेको अध्यक्ष सम्माननीय केपी शर्मा ओलीजी देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले समेत के भन्नुभएको छ भने तीनवटा विषयलाई उठाउनु भएको छ: संविधान संशोधन, आर्थिक क्षेत्रको चाहिँ नि तपाईँको रूपान्तरण र सुशासनको प्रत्याभूति दिने भन्ने विषयले उहाँहरूले प्राथमिकताको साथ उठाउनु भएको छ। त्यस कारणले हामीलाई अहिले के लागेको छ भने संविधान संशोधन जुन मुद्दा हामीले निरन्तर उठाउँदै आएको थियौँ त्यो मुद्दा अहिले राष्ट्रिय मुद्दा भएको छ। देशकै ठुलो दल, दोस्रो ठुलो दल संविधान संशोधन आवश्यक छ भनेर उहाँहरूले त्यो कार्यभार राज्यले सरकारले अगाडि बढाउन खोजेको छ। र त्यो जुन हामीले उठाएको मुद्दाहरू छ, सडकबाट जुन जनताले हामीले निर्देशित गरेको मुद्दाहरू छ, त्यसको जुन दिन निरूपण हुन्छ, जुन दिन हामीले भनेको कुराहरू त्यहाँ त्यही संविधानमा चाहिँ नि इन्कर्पोरेट हुन्छ, त्यस पश्चात मात्रै हामीले चाहिँ नि त्यो शत्रुघ्न पटेल लगायतको जुन 100 भन्दा 128 जना मधेसका चाहिँ नि आमाका सन्तानहरूले जुन शहादत दिएका छन्, तिनीहरूलाई चाहिँ नि सही रूपमा श्रद्धासुमन हुन्छ, श्रद्धाञ्जली हुन्छ। त्यसपछि मात्रै हामीले संविधान दिवस मनाउन सक्ने ठाउँमा पुग्छौँ भन्ने हाम्रो बुझाइ हो।
ओके, त्यसो भए भनेको अहिले पनि तपाईँहरू यो संविधान दिवस मनाउनुहुन्न। त्यसो भए
कसरी मनाउने भन्नुहोस् न, कसरी मनाउने? के भएको छ त? के भएको छ? तपाईँको भाषा राष्ट्रिय भाषा हुने, मेरो भाषा चाहिँ विदेशी भाषा हुने, तपाईँको पोसाक चाहिँ राष्ट्रिय पोसाक हुने, मेरो पोसाक चाहिँ विदेशी हुने, शरणार्थी हुने, तपाईँ चाहिँ शासक वर्गमा पर्ने, मेरो जात तपाईँसँग नमिलेकै कारणले गर्दाखेरि म शोषित वर्गमा पर्नुपर्ने, तपाईँ राज्य सत्ता ढुकुटीको चाबी लिएर चाहिँ घुम्ने, म चाहिँ तपाईँ दिनुहुन्छ र खान्छु भनेर हात थापेर बस्ने, मगन्ते भएर बस्ने, तपाईँ चाहिँ देशको प्रधानमन्त्री हुने, तपाईँ चाहिँ देशको आर्मीको प्रमुख हुने, तपाईँ चाहिँ देशको चाहिँ प्रहरीको प्रमुख हुने, तपाईँ चाहिँ मुख्य सचिव हुने, अनि हामी चाहिँ अर्दली हुने, हामी चाहिँ पियन हुने। तपाईँभन्दा कम राजस्व हामीले तिरेको छ, तपाईँभन्दा कम राष्ट्रभक्ति हामीले देखाएको छ, तपाईँभन्दा कम माया छ हाम्रो देशप्रति, तपाईँभन्दा हामी नयाँ पुस्ता हो यो देशमा। जो चाहिँ भारतको सिक्किमबाट, मिजोरमबाट, जयपुरबाट आए त्यो चाहिँ नेपाली भए। हामी थापथलो जहाँको त्यहीँ थियौँ, वर्षौँको हाम्रो इतिहास छ, 5000 वर्षभन्दा पुरानो इतिहास छ तपाईँको मिथिलाको, अवधको, भोजपुराको, कोचिलाको, विराटको। अनि हामी चाहिँ नयाँ भयौँ, मगन्ते भयौँ, फिरन्ते भयौँ, शरणार्थी भयौँ। अनि हिजो अस्ति भर्खर आएको जसको 3 पुस्ताको इतिहास छैन, त्यो चाहिँ देशको डाडु पुण्य लिएर हिँड्ने कसरी मिल्छ? के कारणले मिल्छ? हामीले त्यो चिज खोजेको हो, हामीले राष्ट्र भत्काउन खोजेको होइन, देश टुक्राउन खोजेको होइन, देश समाप्त गर्न खोजेको होइन। तर तपाईँ शासन सत्तामा बस्नुभएकै कारणले गर्दाखेरि तपाईँ विशिष्ट, अरू चाहिँ अपहेलित भन्ने जुन एउटा मनोविज्ञान छ, त्यसमा रूपान्तरण जरुरी छ भन्ने हाम्रो बुझाइ हो।
यो व्यवस्था आएपछि त भयो नि होइन र रूपान्तरण
लाग्छ तपाईँलाई?
राष्ट्र प्रमुखको भयो,
लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो लाग्छ।
होइन, सुन्नुहोस् न, लाग्छ तपाईँलाई यो देशमा, सुन्नुहोस् न, यो देशमा
जुन तपाईँले अहिले कुरा गर्नुभयो, संविधानले निर्दिष्ट गरेका जुन विषयहरू छन्, तपाईँहरूले जुन डिमान्ड गरिराख्नु भएको छ भनेको तपाईँहरूलाई फरक नेपाली कसैले भनेको छ?
सुन्नुहोस् न भन्दैछु त, मैले भने त मैले भनिदिँदैछु त, मैले अहिले भन्दैछु, तपाईँ म कुन भाषा बोल्दैछु? केही 30% नेपालीहरूले बोल्ने खस आर्यको नेपाली भाषामा हामी संवाद गर्दैछौँ। तपाईँले हातमा जुन पेपर राख्नुभएको छ, यो पेपरमा यो देशमा सबैभन्दा बढी बोलिने मैथिली भाषामा जुन दिन तपाईँ लेखेर मसँग संवाद गर्नुहुन्छ, राष्ट्रभाषाको कामकाजी भाषाको रूपमा त्यसलाई तपाईँले व्याख्या गर्नुहुन्छ, राज्यले अधिकार दिन्छ, त्यो दिन पो बराबर हुन्छ त, त्यो दिन पो बराबर हुन्छ त। मैले धोती कुर्ता लगाउँदैमा, तपाईँको गम्छा ओढ्दैमा, कछार लगाउँदैमा, बक्खु लगाउँदैमा म चाहिँ विदेशी भइहाल्ने?
कसले भन्यो तपाईँहरूलाई विदेशी?
राज्यले भनेको छ नि, कसले भन्छ? व्यक्तिको कुरा छोड्नुहोस् न।
कहिले भन्यो? पहिला भनेको थियो, अहिले भनेको छ?
अनि अहिले के छ? संविधानमा छ, संविधानमा छ, तपाईँ मलाई भन्नुहोस्, छ संविधानमा? छैन नि। बाहुन, छेत्री, दशनामी, खस आर्यलाई तपाईँले चाहिँ विशेष सुविधा दिनुभएको छ, लेखेर विभेद गर्नुभएको छ। किन लेख्नु पर्यो? तपाईँ चाहिँ संविधानमा लेख्ने नै हो भने राउटेको व्याख्या लेख्नुहोस्, विलुप्त हुँदैछ। डुमको व्याख्या लेख्नुहोस्, हलखोरको व्याख्या लेख्नुहोस्, विलुप्त हुँदैछ। जसको बारेमा नागरिकलाई थाहा छैन, जो विलुप्त हुने अवस्थामा छ, त्यसलाई पो व्याख्या चाहिन्छ त। तपाईँ शासन सत्तामा वर्षौँदेखि बस्नुभएको छ, राष्ट्रिय ढुकुटीमा कब्जा जमाउनु भएको छ, अनि तपाईँकै व्याख्या हुनुपर्ने? आज के छ अवस्था?
भनेको हेपिएको जस्तो महसुस भयो।
महसुस होइन, तपाईँ महसुस के गर्नुहुन्छ त्यसले महत्त्व राख्दैन। राज्यको नजरमा, मेरो भनाइ बुझ्नुहोस् न, राज्यको नजरमा महसुस त छोड्नुहोस् न, तपाईँ कसैले कसैलाई हेपेर हेपिने हो र?
ओके ओके, यो विषयलाई म आउँछु, तर यो 9 वर्षको अवधिमा तपाईँहरूले यही संविधानलाई टेकेर तपाईँहरू अहिले पनि तपाईँहरू सत्तामै हुनुहुन्छ।
हो,
यो संविधान कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ तपाईँ?
होइन, मैले भने नि, जो शक्तिहरूले यो संविधान निर्माण गरे, जसले भन्दै हिँड्नु भएको थियो कि विश्वको उत्कृष्ट संविधान हो, आज पुरपुरोमा हात राखेर रोइराख्नु भएको छ। पानी पर्दाखेरि छत्ता ओढेर सर्वोच्च अदालतमा गएर लाइन लागेर लामबद्ध बसेर हस्ताक्षर गरेपछि, शनाखत गरेपछि जाऊ तिमी प्रधानमन्त्री भनेर एक थरी न्यायाधीशले आदेश दिन्छ भने व्यवस्थापिका संसदको जुन अधिकार छ त्यो खुम्चिएको छ, राजनीतिक दलहरू कमजोर भएको छ, राजनीतिक स्थायित्व भएन भनेर पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी तपाईँको चाहिँ नि लगभग 2/3 चाहिँ नि नजिक थियो, 3 टुक्रा भयो। अहिले पनि तपाईँ देखिराख्नु भएको छ नि, नेताहरूको चाहिँ नि हविगत, उहाँहरूको क्रियाकलाप, उहाँहरूको चाहिँ नि त्यो राजनीतिलाई चाहिँ नि डोर्याउने चाहिँ नि क्षमता, दक्षता, ठुला पार्टीको मैले भन्दैछु, उहाँहरू के गर्दै हुनुहुन्छ, मिलिमिली खाउ भाले भन्ने स्थितिमा उहाँहरू हुनुहुन्छ। त भन्दाखेरि जसले बनायो उसैले भन्दैछ यो त्रुटिपूर्ण छ, यो चल्दैन, यही संविधानको अन्तर्गत हामी काम गर्न सकेनौँ भनेर दोष दिँदैछ नि त अहिले संविधानलाई।
भनेको यो दोष प्रश्न संविधानमा हो कि शासन व्यवस्थामा?
होइन, यस्तो छ, संविधान ठिक रह्यो भने नियतिमा खोट भएको मान्छेहरू आउँदाखेरि पनि उसले केही न केही तलमाथि गर्ला, तर राम्रो मान्छे पनि आउन सक्छ भन्ने सम्भावना रहन्छ। तर यहाँ चाहिँ संविधानमा पनि खोट छ, त्रुटि छ, वैज्ञानिक ढङ्गले यसलाई अझै अलिकति परिष्कृत गर्न सकिन्छ भन्ने बुझाइयो, धेरै कुराहरू राम्रो हुँदा हुँदै पनि। अर्कोतिर फेरि नियतमै शङ्का छ, नीतिभन्दा पनि नियतमै प्रश्न उठेको छ। एउटा राम्रो समाजमा, परिष्कृत समाजमा, चलायमान समाजमा, क्षमतायुक्त समाजमा, ऊर्जावान समाजमा एउटै व्यक्ति तपाईँको 40 वर्षदेखि नेतृत्वमा बस्दैन कि 50 वर्षदेखि नेतृत्वमा बस्दैन। एउटै व्यक्ति तपाईँको 5-5 पटक, 4-4 पटक, 3-3 पटक, 6-6 पटक प्रधानमन्त्री बन्न सक्दैन के। यो त मृत समाज हो, यो यसलाई मृत समाज बनाएको छ। अनि फेरि त्यही ढर्रालाई त्यो कबिला सिस्टममा मिलेर चाहिँ लुटेर ल्याउने अनि बाँडेर खाने, अनि त्यो कबिला सिस्टममा त्यसलाई मजबुत गर्नलाई त्यो दलपतिहरू, अधिपतिहरूको रूपमा चाहिँ बसेको छ। खोइ लोकतान्त्रिक आचरण, खोइ पारदर्शिता, खोइ जवाफदेहिता। नागरिक मेरो जस्तो छ, जुन नागरिकको मैले मत लिएर आएँ, मेरो नागरिक जस्तो छ, मेरो जीवनशैली त्यस्तै हुनुपर्ने हो नि, त त्यो त छैन।
त्यो त छैन।
त्यसकारण नियतमा खोट छ। मैले के भन्दैछु भने यहाँ के अहिले हौवा फिजाउँदैछ भने कि यो संविधानले राजनीतिक स्थायित्व दिएन भनेर। तपाईँलाई मैले एउटा नजिर भन्छु, हाम्रै देशको इतिहास। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 2047 सालमा बहुमतको सरकारको नेतृत्व गरिराख्नु भएको थियो। केले रोक्यो उहाँलाई? आफ्नै पार्टीको कलहले उहाँले संसद विघटन गर्नुभयो, मध्यावधि घोषणा गर्नुभयो। भने त उहाँको आफ्नै गल्ती रहेछ नि त। पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टीले लगभग 2/3 मत लिएर चाहिँ उहाँहरूले सरकार निर्माण गर्नुभएको थियो। केले रोकेको थियो उहाँहरूलाई 5 वर्ष सरकार चलाउनलाई भन्दाखेरि आफ्नै पार्टी, आफ्नै नेताहरू, उहाँहरूको बिचमा चाहिँ तपाईँको तुस कलहले गर्दाखेरि 4 टुक्रा चाहिँ उहाँको पार्टी भयो। र उहाँहरूले के दोष दिइराख्नु भएको छ कि चाहिँ नि यो संविधानमा चाहिँ गल्ती भएर त्रुटि भयो, त्यस कारणले यो स्थायित्व भएन। अब अहिले नै हेर्नुहोस् न, 2 वर्ष बितेको छैन, 4 पटक चाहिँ विश्वासको मत लिनुपर्ने स्थिति बनेको छ। प्रधानमन्त्रीहरू सरकारको फेरिनुपर्ने होइन।
सरकार फेरिनु पर्ने।
28-29 वर्षमा हामीले 32 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरायौँ। यो चाहिँ जुनसुकै संविधान आए पनि यी पात्रहरू चाहिँ नि यस्तै प्रवृत्ति रहने हो भने त तपाईँको चाहिँ नि त्यो रिफ्लेक्सन त त्यहाँ देखिन्छ, प्रभाव त त्यो सत्तामा आउँछ, छत्ताछुल्लो हुन्छ। त्यस कारणले नियतमा चाहिँ खोट हो, दक्षता क्षमतामा प्रश्न उठेको छ। पार्टीहरू भित्र चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यासहरू हुँदैन, पार्टीहरूको इन्स्टिट्युसनल मेमोरी छैन, पार्टीमा जनतालाई चाहिँ नि त्यहाँ दक्ष जनतालाई जोडेर त्यसलाई नेता बनाउने जुन प्रक्रिया छ त्यो प्रक्रिया गलत छ। एउटा सभ्य, दक्ष, ट्यालेन्टेड मान्छे चाहिँ पार्टीमा आबद्ध हुन खोज्छ भने होइन, नियतमा खोट छ र प्रोसेसमा पनि खोट छ।
भनेको पात्रमै खोट छ हैन त? पात्रको नियतमा खोट छ।
मैले के भने एउटा दक्ष, क्षमतायुक्त, संसारमा आफूलाई स्थापित गरेको मान्छे कुनै पार्टीमा सदस्य भएर त्यहाँ सेवा गर्न खोज्छ भने उसलाई 20 वर्ष लाग्छ महाधिवेशन प्रतिनिधि बन्नलाई। भने त्यो 20 वर्ष कुर्छ एउटा तपाईँको क्रियाशील मान्छे, सक्षम मान्छे, प्रोडक्टिभ मान्छे, ट्यालेन्टेड मान्छे, स्किल भएको मान्छे 20 वर्ष कुरेर त्यो महाधिवेशन प्रतिनिधि हुन्छ भने अर्को 30 वर्ष लाग्छ उसलाई त्यहाँ नेतृत्वमा पुग्नलाई।
अनि 30 वर्ष कुरेपछि उसले के गर्छ? त्यसको त उसले ज्ञान जुन हासिल गर्यो त्यो ज्ञान त फेरि आउटडेटेड भइसकेको हुन्छ त्यतिन्जेल। त्यसैले त्यो राजनीतिक दलभित्र जुन कार्यकर्ता बनाउने जुन प्रक्रिया छ, ढर्रा छ, त्यसमा पनि रूपान्तरणको जरुरी छ, त्यसमा पनि परिवर्तनको जरुरी छ।
अब त्यसो भए संविधान तपाईहरुले भनेका एउटा विषय छन्, यी पनि सम्बोधन गरियोस् भन्ने छ। म के भाषा बोलिरहेको छु, मैले के खाइरहेको छु, के लगाइरहेको छु, मेरो जनताले के गरेको छ, मैले के गरेको छु, त्यो एउटा पाटो भयो। तर जुन संविधान जारी भयो, तपाईहरुले आज संविधान नमनाउँदै गर्दा तर संविधानको जुन मूल मर्म हो नि त्यसलाई टेकेर तपाईहरु सरकारमा पनि गइराख्नु भएको छ। 9 वर्षसम्मको स्थिति हेर्दाखेरि विरोध तपाईहरुको आफ्नो ठाउँमा छ। म कहाँनिर जोड्दैछु भने संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 जसरी जारी भयो, त्यो कार्यान्वयन गर्ने पाटोमा जुन ऐन नियमहरू बन्नुपर्ने हो त्यो त अझै पनि बनेको छैन।
एकदम सही ठाउँमा तपाईँले ल्याउनु भएको छ। जस्तै हेर्नुहोस्, हामीले सङ्घीयताको अभ्यास गरिराखेका छौँ। सङ्घीयतामा आवश्यक पर्ने कानुनहरूले सङ्घीय सरकार कानुनहरू सङ्घीय सरकारले बनाउनै सकेको छैन। वित्त आयोग खाली नै रह्यो। एकजनालाई चाहिँ अलिक दिनलाई जिम्मा लगाए पनि त्यो सदस्यहरू पनि थपेन, त्यसको महत्त्व औचित्य नै सिद्ध्याइदियो। यो संविधान अन्तर्गत जुन राज्यको संरचनाहरू खारेजी हुनुपर्थ्यो त्यो संरचनाहरूलाई अझै मजबुत बनाएर लगिँदैछ।
जस्तो कि
जस्तो कि 77 जिल्लाको सिडिओ कार्यालय खारेजी हुनुपर्ने हो, त्यो अझै पनि जहाँको त्यहीँ छ। यो अधिकार बाँडफाँडको जुन अनुसूची छ त्यो अनुसूची अनुसारले शिक्षा, स्वास्थ्य, सामाजिक रूपान्तरणको कामहरू जुन स्थानीय तहमा जानु पर्थ्यो, जुन प्रदेशमा जानु पर्थ्यो, त्यो अझै पनि केन्द्रीकृत केन्द्रीय सत्तामै छ। प्राकृतिक स्रोत साधनको उपयोगको जुन नीतिहरू छ, जुन अनुसूचीको अधिकार बाँडफाँडको अनुसूची अनुरूपले जुन जानु पर्थ्यो, हस्तान्तरण हुनुपर्थ्यो, स्थानीय तहमा जानुपर्ने स्थानीय तहमा जानुपर्छ, प्रदेशमा जानुपर्ने प्रदेशमा जानुपर्छ, त्यो अहिलेसम्म जान सकेको छैन।
सङ्घमा रहने सङ्घमा हुनुपर्छ भनेको विकेन्द्रीकरण गरिएन
सङ्घमा रहने सङ्घमा आउनुपर्छ। विकेन्द्रीकरण गरिएन र तपाईँको चाहिँ के छ भन्दाखेरि यो सरकार टिकाउनमै सरकारको ऊर्जा चाहिँ नै धेरै खर्च भयो, कामहरू नै भएन, त्यस कारणले ढिलो भयो, प्रक्रिया नै ढिलो भयो। मैले भने नि तपाईँलाई, अहिलेसम्म कर्मचारी समायोजन विधेयक पास हुन सकेन, अहिलेसम्म प्रहरी ऐन बनेको छैन, प्रहरीको समायोजन हुन सकेको छैन, होइन।
छैन, प्रहरी ऐन बनेको छैन।
तपाईँको चाहिँ नि यो राजस्व जुन हामीले सङ्कलन गरेका छौँ त्यसमा कतिपय कुराहरू कन्ट्राडिक्ट गरेको छ, सङ्घीयताको मूल मर्मको विपरीत छ। अझ तपाईँले जुन भन्नुभयो नि, खालि भाषा शैली, खानपिन, पहिरन ओरन, अनुहार दनुहारको विविधताको मात्रै कुरा गरेको होइन मैले। पहिचान र सामर्थ्यको आधारमा सङ्घीय इकाइहरू बन्नुपर्छ भन्ने थियो। त्यो पहिचान र तपाईँको सामर्थ्यको अनुसारले हेर्नुभयो भने अहिले यो 7वटा प्रदेशमा एउटा मात्रै मधेस प्रदेश छ जहाँनिर पहिचान देखिन्छ। फेरि सामर्थ्यमा फेरि त्यहाँ धेरै ठुलो क्वेसन छ, किन त्यसमा चाहिँ सरकारले त्यो ढङ्गले त्यसलाई चाहिँ त्यतिखेर पनि व्याख्या गर्न सकेन।
पर्खनुहोस् न, संविधान जारी भयो, म प्रदेशसम्म आउँछु। तपाईँले अधिकारका कुरा गर्नुभयो, स्वायत्तताका कुरा गर्नुभयो, विकेन्द्रीकरणका कुरा भए, तर एउटा कुरा तपाईँले जुन हामी गणतन्त्र भन्यौँ, राष्ट्रपति भन्यौँ, तर एउटा अचम्मको कुरा के छ भने राष्ट्रपति बन्दै गर्दा र राष्ट्रपति कार्यालय कसरी सञ्चालन गर्ने भनेर अहिलेसम्म ऐनै बनाएर रहन्छ सर यो देशमा त।
बिल्कुल तपाईँसँग म अझ के सहमत छु भने योभन्दा अघिल्लो संसदको तपाईँले परिकल्पना गर्नुहोस्, निर्वाचन भयो, निर्वाचन भइसकेपछि प्रधानमन्त्रीको निर्वाचन कसरी गर्ने, राष्ट्रपतिको निर्वाचन कसरी गर्ने भन्दाखेरि यति कन्ट्राडिक्ट थियो कि 2.5 महिना लाग्यो, तपाईँलाई सम्झना होला। अझै पनि त्यो चिजहरूलाई हामीले निरूपण गर्न सकेका छैनौँ। अर्कोतिर तपाईँको के छ भने अहिले टग अफ वार छ, पोलिटिकल शक्ति एक ठाउँमा देखिन्छ, ब्युरोक्रेटिक शक्ति एक ठाउँमा देखिन्छ र एकले अर्काले बलियो हुने किसिमले चाहिँ टग अफ वार पनि छ हाम्रो कन्ट्रीमा। न्यायालय फेरि यो परिवर्तनलाई स्वीकारै गरेको छैन। न्यायालय बिल्कुल कन्जर्भेटिभ हिसाबले अगाडि बढ्दैछ र त्यसमा चाहिँ केही परिवर्तन भएको छ भने परिवर्तन फेरि विकृत रूपमा भएको छ। त्यो कसरी विकृत रूपमा भएको, न्यायालयभित्र विकृत रूपमा कसरी भएको छ भन्दाखेरि दलीय सक्रियता भएको, दलीय आबद्धता भएको, दलमा नेता भएका मान्छेहरूलाई चाहिँ दलहरूले, ठुला दलहरूले जसले अवसर पाउँछ प्रधानमन्त्री बन्ने र प्रतिपक्ष पार्टीको नेता बन्ने, तिनले चाहिँ भागबण्डामा एउटा मात्रै जातको, एउटा मात्रै थरको मान्छेले त्यहाँ डम्प गरिराखेको छ।
न्यायालयभित्र।
हेर्नुहोस्, त्यहाँ देशको विविधतालाई सम्मान गरेको छैन। तपाईँसँग मैले बोल्दै गर्दाखेरि हाम्रो संविधानले समावेशिताको मर्मलाई स्वीकार गरेको छ। पूर्ण समानुपातिक समावेशिता नभए पनि मौलिक अधिकारमा लेखेको छ कि मुलुक समावेशी हुनेछ। तपाईँसँग मैले बोल्दै गर्दाखेरि 19वटा देशको राजदूत नियुक्त भयो, सिङ्गल एउटा जातको मान्छे छ त्यहाँ, सिङ्गल एउटा जातको मान्छे छ त्यहाँ भने यो संविधानमाथिको प्रहार होइन, मर्ममाथिको प्रहार होइन? यो के गर्न खोजेको यो? यसलाई कसले स्वीकार गर्छ?
मैले त्यही भएर त भने नि, संविधानले लेखेका कुराहरू कार्यान्वयनमा आउँदाखेरि जो शासन सत्तामा बसेको छ, जसले कार्यान्वयन गराउने पक्ष छ, त्यो पक्ष कमजोर भयो, त्यसको नियतमा खोट आयो।
एक्ज्याक्टली, त्यो कमजोर होइन, त्यो निकृष्ट हो। त्यो चाहिँ नि तपाईँको आपराधिक मानसिकता बोकेको मान्छे हो। त्यो चाहिँ आफ्नो सन्ततिलाई यहाँ चाहिँ राजा बनाउन खोज्दैछ। जो जो पार्टीहरू, जो जो नेताहरू राजालाई फाल्ने बेलामा चाहिँ नि आन्दोलन गर्नुभयो, ती मान्छेहरू चाहिँ अहिले राजा महेन्द्रको ओरिजिनल उत्तराधिकारी म हुँ भन्दैछ। ऊ चाहिँ राजा महेन्द्रभन्दा पनि निर्मम बन्दैछ, राजा महेन्द्रभन्दा पनि तपाईँको चाहिँ नि यो प्रतिगमनतिर जाँदैछ। समस्या यहाँ हो। सँगसँगै आन्दोलन गऱ्यौँ, सँगसँगै मुभमेन्ट गऱ्यौँ, सँगसँगै जेल गयौँ, अनि तपाईँ चाहिँ त्यो शासक बन्नुभयो भन्छ नि, सँगैसँगै गाई चराई कृष्णा भयो भगवान् भने जस्तै तपाईँ चाहिँ विशिष्ट हुनुभयो र तपाईँसँगै जेलमा, तपाईँभन्दा बढी समय जेलमा बसेको मान्छेहरू, नागरिकहरू चाहिँ तपाईँको चाहिँ नि त्यो रैती हुनुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि म एउटा कुरामा सहमत छु यहाँसँग कि संविधानमा पनि केही प्राविधिक कुराहरू चाहिँ मिलाउनु पर्ने हो।
हो,
सँगसँगै चाहिँ नेतृत्वको असक्षमताले चाहिँ बढी प्रभाव पारिराखेको छ।
नेतृत्व भनेको त यिनै होइनन् र तपाईँको नेतृत्व, एमालेको नेतृत्व, कङ्ग्रेसको नेतृत्व, माओवादीको नेतृत्व, मैले समग्रतामा कुरा गरे।
होइन सबै होइन, यस्तो छ, होइन ठिक कुरा गर्नुभएको छ तपाईँ, तर सबैलाई सोलो डोलो एकै ठाउँमा राख्नु भएन। किन के हुँदो रहेछ भने त्यहाँ पनि त तपाईँलाई लेभल छ नि त, लेभल छ नि, हायरार्की छ नि त त्यहाँनिर। त्यसैले यो पुरानो ढर्राको जुन साथीहरू हुनुहुन्छ, तपाईँ हेर्नुहोस् न, को अहिले जो बाइडेनले कसरी आफूलाई स्टेप डाउन गर्यो, तपाईँलाई सम्झना होला नि होइन, कसरी स्टेप डाउन गर्यो।
उमेर पुग्यो।
आज ट्रम्पमाथि कति धेरै ठुलो प्रहार भइराखेको छ, उसको कन्जर्भेटिभ पोलिसीमाथि कति ठुलो प्रहार भइराखेको छ। सो यो चाहिँ हेर्नुहोस् है, संसारमा धेरै अधिनायकवादहरू बनेको छ, त्यो संसदबाटै पनि बनेको हो। त्यसैले मेरो भनाइ के हो भने डेमोक्रेसी भनेको त वे अफ लाइफ हो, आचरण हो। तपाईँ कति सदाशय हुनुहुन्छ, तपाईँ कति सामूहिक हुनुहुन्छ, तपाईँ कति सकारात्मक हुनुहुन्छ, तपाईँ कति पारदर्शी हुनुहुन्छ, तपाईँ कति जनप्रिय हुनुहुन्छ, तपाईँ जनताको घाउमा कसरी मलम लगाउनुहुन्छ। तपाईँ त राजा जस्तो तपाईँको कालो चस्मा, कालो कार, कालो कोठली, कालो दरबारमा बस्न थालेपछि त तपाईँलाई त राजै ठिक थियो नि त। त्यसो भए मान्छेले भनिराखेको छ नि, एउटै राजा ठिक थियो नि भन्दैछ नि त, मेरो भनाइ भन्दैछ नि।
एउटै राजा ठिक थियो नि।
त्यसैले मेरो भनाइ के छ भने नेपाली नागरिकहरू अत्यन्त सचेत, अत्यन्त तपाईँको सकारात्मक सोच भएको, अत्यन्त भविष्यमुखी नागरिक हो हाम्रो देशमा। नेतृत्व चाहिँ तपाईँको त्यो लायकको भएको छैन कि नेतृत्व चाहिँ तपाईँको जनताभन्दा पछाडि छ, जनताको पछाडि छ।
अगाडि छ कि पछाडि छ?
जनता त धेरै अगाडि हो, जनताको सोच धेरै परिष्कृत छ, जनताको धेरै राम्रो चाहना छ, धेरै शान्तिप्रिय नागरिक हो हामी। तर यो नेता बनाउँदाहरू चाहिँ जनतालाई चाहिँ चुसेको छ, जनतालाई चाहिँ गुमराहमा पारेको छ, जनतालाई एकले अर्कासँग लडाएको छ विभिन्न बहानामा, अनि फेरि त्यसैले रजाइ गरेर बसिराखेको छ। त्यसैले यो चिजहरू मैले भने नि, डेमोक्रेसीमा तपाईँले if you want to make a state to perform, you have to all the way go to the people and you have to make them to understand that you are the one who form this government. तपाईँ निरी होइन नि, दिने त को हो दिने? मैले राजस्व तिर्छु, तिमीलाई मैले त्यहाँ पठाएको छु, तिमीले त्यो राजस्वलाई विनियोजन गर भन्ने अधिकार दिएको हो, म्यानेजमेन्ट गर भन्ने दिया हो, तिमी को हो र दिने?
म्यानेजमेन्ट गर, व्यवस्थापन गर भने हो नि।
हामीले फोन आउँछ, सर टिचिङ हस्पिटलमा छु, त्यहाँ बेड छैन भनेर, अनि हामीले फेरि साथीभाइले चिनेकोलाई फोन गर्नुपर्छ। त्यो बेड पाएको भरमा त्यो जनता के भन्छ, दाइ धेरै धेरै धन्यवाद, तपाईँले बेड मिलाउनु भयो, तपाईँ नभएको मेरो मान्छे मर्थ्यो। ए तिमीले यो मेरो काम हो, तिम्रो बेड हो यो, तिमीले तिरेको राजस्वबाट यो बेड किनिएको छ, यो नर्सले तलब पाउँछ, डाक्टरले तलब पाउँछ, यो नेतृत्वले गाडी चढ्छ, यो त हाम्रो अकर्मण्यता हो कि जति नागरिक छ चाहिने बेडभन्दा दुईवटा बेड बढी थप्न सकेको छैन हामी, हाम्रो अकर्मण्यता हो। यसको लागि फोन गर्ने होइन नि, धाराबाट पानी आएन भने फोन गर्ने होइन नि, बिजुली बलेन भने फोन गर्ने होइन नि, कक्षा कोठामा विद्यार्थी अनुरूपको शिक्षक भएन भने फोन गर्ने होइन नि। यो त हामी अकर्मण्य हो, नेतृत्व अकर्मण्य हो, राज्य चलाउने मान्छे बेवकुफ हो। यो चिज चाहिँ नागरिकलाई जतिन्जेल हामी बुझाउन सक्दैनौँ। तपाईँले राइट टु वर्क हेर्नुहोस् है, काम दिनुपर्छ, काम दिने चाहिँ जिम्मेवारी सरकारको हो, त्यो चाहिँ हामीले बुझाउन सकेको छैन। अनि बेरोजगार युवाहरू फोन गर्छ, दाइ यो त्यो मेरो जागिर खोजिदिनुहोस्। अनि कसैले काहीँ भन्छन् भनेर लगाएकै भरमा प्राइभेट सेक्टरमा हामी मखलेल हुन्छ, म ठुलो नेता हुँ भनेर लाज लाग्दैन?
मैले लगाइदिएँ, मेरो एउटा कार्यकर्ता बढ्यो।
मैले भन्छु बढ्यो भनेर तपाईँ लाज लाग्दैन? तपाईँको काम हो रोजगारी सिर्जना गर्ने, आन्तरिक रोजगारी सिर्जना गर्न सकेको छैन हामीले।
तपाईँको काम हो स्वास्थ्य दिने,
तपाईँको काम हो स्वास्थ्य सेवा प्रोभाइड गर्ने, त्यो पनि मौलिक हकमा फ्रीमा
शिक्षा दिने, फ्रीमा, संविधानमा त लेखिएकै छ।
लेखेको छ, मौलिक हक हो त्यो। त्यो चिज चाहिँ हामीले नागरिकले बुझाउन सकेको छैन। तपाईँको काम हो पब्लिक ट्रान्सपोर्टेसन फ्रीमा मिनिमम कस्ट चाहिँ चार्ज गरेर नागरिकलाई दिने, त्यो कुरो चाहिँ हामीले उसलाई सिकाएकै छैन। तपाईँको काम उसलाई क्लासरुममा, कक्षा कोठामा गुणस्तरीय शिक्षा र विद्यार्थी र शिक्षकको अनुपातमा दिने। तर यहाँ के भइराखेको छ, कतिसम्म विभेद छ भने मैले तपाईँलाई भनौँ, 100 विद्यार्थीमा एकजना शिक्षक छ तराई मधेसको 20वटा जिल्लामा, र तपाईँको 46जना विद्यार्थीमा एकजना शिक्षक छ पहाडको जिल्लामा। हिमालको त कुरै छोड्नुहोस्, त्यहाँ 200मा होला। यस्तो किसिमको अवस्था छ। तपाईँ स्थानीय तहको सङ्ख्या तपाईँको 753वटा छ। 20 जिल्लामा 53% नागरिक बस्छ भने त्यो 20 जिल्लामा तपाईँ त्यसको ठ्याक्कै 53%, 753को 53% स्थानीय तह दिनुपर्ने हो नि। त्यो मधेसलाई दिएको होइन नि, त्यो त देशको नागरिक हो नि। मधेसमा हिमालको मान्छे बस्छ, पहाडको मान्छे बस्छ र मधेस आफै पनि बस्छ। तपाईँले स्थानीय तहको युनिट 53% त्यहाँ नागरिकको अनुपातमा दिनुभएको भए त्यहाँ त्यही अनुपातमा राजस्व जान्छ, बजेट जान्छ, त्यहाँ चाहिँ त्यो बजेट खर्च हुन्छ स्वास्थ्यमा, शिक्षामा, सामाजिक सुरक्षा भत्तामा, विकासमा, र त्यो ठाउँको नागरिक चाहिँ माथि आउने हो नि। त्यहाँ तपाईँले 32% स्थानीय तह मात्रै छ जहाँनिर 53% नागरिक बस्छ भन्दाखेरि यो विभेद चाहिँ यो विभेदलाई तपाईँले अन्त गर्नु भएन भने त तपाईँको दुई प्रकारको नागरिक बन्दैछ भने खोइ त इक्विटेबल सिस्टम खोइ त, त्यस कारणले समानताको कुरा खोइ।
समानताको कुरा खै।
त्यसैले मेरो भनाइ चाहिँ के हो भने नागरिकलाई हामीले इम्पावर्ड हुने गरिकन उहाँहरूको अधिकार के हो, उहाँहरूले चाहिँ कति क्षमता राख्नुहुन्छ, त्यतातिर चाहिँ नि हामीले जतिन्जेल त्यसलाई अवेरनेस क्रिएट गर्दैनौँ, यो डेमोक्रेसीले चाहिँ डेलिभर गर्न सक्दैन, यो त हुने खानेको व्यवस्था भयो, पुँजीपतिहरूको कब्जा भयो राज्य नेपाल, बिचौलियाहरूले कब्जा गर्यो नेपाललाई। जोसँग पुँजी छ तिनीले तपाईँको करोडौँ खर्च गर्छ, करोडौँ बाँड्छ र राज्यको सबै ठाउँमा जुन तपाईँको पब्लिक प्राइभेट पार्टनरसिप हामी भनेका छौँ नि, व्यापारीहरूको सिन्डिकेट छ यहाँ केही घरानाहरूको, र तिनले सबै पार्टी किनेको छ, सबै पार्टीको नेतृत्व किनेको छ भन्दाखेरि त सामान्य नागरिकले प्रतिस्पर्धा समेत गर्न सक्दैन, उसलाई थाहै हुँदैन। यसरी ल्याउँछ तपाईँको त्यो रुल्सहरू बनाएर कि ठ्याक्कै जसलाई टार्गेट गर्यो उही मात्रै सेट हुन्छ त्यसमा।
हो, यो असन्तुष्टि जुन छ नि, यसमा त म अहिले आउँला सर, तपाईँले भनेकोमा। अब म तपाईँहरूसँग केन्द्रित हुन्छु। यो बिचमा अलिकति मैले जोड्न खोजेको थिएँ। सबै कुराहरू हुँदाहुँदै पनि नेतृत्वको आचरण नियतमाथि नै खोट हुँदाखेरि यो प्रश्नहरू अहिले तपाईँ हामीले उठाइराखेका छौँ। तर म तपाईँहरूलाई आज संविधान दिवसको दिन जुन तपाईँहरूले राखेका मागहरू अहिलेसम्म सम्बोधन भएका छैनन्, तपाईँले भन्नुभयो 66% मत भयो, बहुमत भयो, तर एमाले र राप्रपाले भोट नदिँदाखेरि दुई तिहाई विधेयक पास भएन संसदबाट, तत्कालीन समयमा ती मागहरू पुरा हुन्थे होलान्। तर जुन अहिले तपाईँहरू यो भनिराख्नु भएको छ, यो अभ्यास भनेको त संसदीय अभ्यास हो नि, अङ्कगणितको खेल हो नि। सङ्ख्यै नपुगिकन हामी उठाइराखेका छौँ भन्दै गर्दाखेरि विरोधका लागि विरोध गरेको, जनतालाई चाहिँ यसो थामथुम पारेको त होइन नि तपाईँहरू।
यो कति राम्रो चिज तपाईँले सम्झना दिलाउनु भएको छ भने संसारमा परिवर्तनको थुप्रै मोडेलहरू छ। एउटा चाहिँ शास्त्रबाट चाहिँ परिवर्तन आउँछ जुन अलिक दीर्घकालीन हुन्छ, समय टाइम टेकिङ हुन्छ, तर फेरि थिर हुन्छ त्यहाँ, त्यसमा चाहिँ तपाईँको क्षति कम हुन्छ। अर्को शस्त्रद्वारा परिवर्तन, त्यो ऱ्याडिकल हुन्छ, क्षति पनि धेरै हुन्छ र तत्काल परिवर्तन हुन्छ र फेरि त्यो दीर्घकालीन नहुन सक्छ। विश्वको इतिहास तपाईँले हेर्नु हो भने, रिभोल्युसन्सहरू हेर्नु हो भने तपाईँ हामीले गर्न खोजेको परिवर्तन गणितीय सङ्ख्याको आधारमा गर्न खोजेको परिवर्तनै होइन। हाम्रै देशको कुरा कुन चाहिँ गणितीय सङ्ख्या, कुन चाहिँ मत लिएर जङ्गलमा भएको चाहिँ आतङ्कवादीलाई हामीले एमाले भन्दा एक सिट बढी दिएर सांसद बनाइदियौँ हामी, त्यो चाहिँ कुन चाहिँ गणितीय सङ्ख्या, कुन चाहिँ चुनावबाट भएको थियो? हामी चाहिँ कुन चाहिँ गणितीय सङ्ख्या पुर्याएर चाहिँ राजा ज्ञानेन्द्रलाई प्लास्टिकको झोला समातेर जाऊ तिमी भाग भनेर भगाइदियौँ हामीले। हामी चाहिँ कुन चाहिँ गणितीय सङ्ख्या बोकेर गिरिजाप्रसादलाई 7 वर्षसम्म राष्ट्रिय प्रमुख बनाइदियौँ? कहाँ थियो त्यो संविधानमा लेखेको? भन्दाखेरि तपाईँलाई चाहिने बेलामा चाहिँ तपाईँहरूले यस्तो मिठो र मसिनो प्रश्न गर्नु न आनन्दले मखलेल भइहाल्नुहुन्छ, किन सत्तावादी ग्रुपकै रिप्रेजेन्टेसन धेरै हुन्छ तपाईँको, त राज्यको प्रभाव चाहिँ पर्छ, मिडियामा पनि पर्छ, न्यायालयमा पनि पर्छ।
तर हामीलाई पर्दैन सर, हामीलाई पर्दैन डाक्टर साहब, हामीलाई पटक्कै पर्दैन।
तपाईँहरूले नपर्ने हो भने हाम्रो अनुरोध चाहिँ के छ भने तपाईँहरूले यो प्रश्न गरिदिनुहोस् न, सडकमा रिभोल्युसन भयो, लाखौँ नागरिक सडकमा ओर्ले, काठमाडौँको रिङ रोड घेर्नुभयो, हामीले नारा लगायौँ। तपाईँलाई मैले भनौँ आज मिडियामा ज्ञानेन्द्र चोर देश चोर भनेर हामीले नारा लगाउँदाखेरि नेवी सङ्घको हामी साथीहरू, अझ अखिलको पनि हामीलाई त्यो रामकुमारी झाँक्रीको टाउको फुट्यो, गगन गुरु म लगायत सबै साथीहरू हामी जेल गयौँ, उल्टै गाली खायौँ पार्टीको नेताहरूबाट। कसले भन्यो त्यो राजा चोर देश चोर भन्नलाई? हामीले भन्यो, चाहिँदैन यो राजा। एकजना मात्रै नेता थियो त्यो नेपाली काङ्ग्रेस पार्टीमा, महन्त ठाकुर, जसले भन्यो पहिले राजाले पछाडिबाट प्रहार गर्थ्यो, अब छातीमै हान्न थालेपछि त चाहिँदैन यो राजा भनेर भाषणै गर्नुभयो उहाँ काठमाडौँमा। त्यसपछि नरहरी दाईहरूले त्यसलाई बोक्नुभयो र हामी सबै त्यसमा लाग्यौँ। भन्दा हामी चाहिँ सडकमा घेरेर चाहिँ हामीले जे गर्दाखेरि पनि भयो। उहाँहरू सबैजना यो अहिले जति साथीहरू हुनुहुन्छ नेवी सङ्घको, यो अखिलको सबै साथीहरू मन्त्री पनि भनिसक्नुभयो, सांसद पनि बनिसक्नुभयो, सबै कुरो उहाँहरूले पाइसक्नुभयो त्यही सडकमा उफ्रेको भरमा। अनि हामी चाहिँ अहिलेसम्म सडकमै छौँ, हामी चाहिँ फेरि मैले भने नि बहिष्करणमै छौँ। सो तपाईँलाई चाहिएको बेलामा चाहिँ जनआन्दोलनले भइहाल्छ भन्ने भयो। हामीले जनआन्दोलन गरेको होइन। 6 महिनाको शान्तिपूर्ण आन्दोलन मधेसको मेचीदेखि महाकालीको 25 लाख 30 लाख मान्छे सडकमा बसेको चाहिँ किन बस्यो? कहिले सोध्यो राज्य चलाउने मान्छेले?
माखी साङ्लो भन्यो नि त।
होइन, कहिले सोध्दै अझ गाली गर्यो, तपाईँले सम्झना दिलाउनु भयो, अझ तपाईँले सम्झना दिलाउनु भयो। हाम्रो मान्छे हत्या गर्दाखेरि के भन्यो? ए दुई चारवटा कुइया आँप झर्छ भन्यो, होइन? के भन्यो? ए यो काले मधेसीहरू भन्यो, होइन? हामीलाई गाली, ए यो मोदीको छोरा भन्यो। हेर्नुहोस् त्यहाँ। त्यसको बावजुद पनि हामी यही देशमा, यही ठाउँको, यही माटो, यही प्रति प्रेम गरेर हामी चाहिँ शान्तिपूर्ण, हामीले चाहिँ यो हाम्रो देश हो, हिमालय हाम्रो हो, सगरमाथा थाहा छ नि, सगरमाथा, सगरमाथा मैथिली शब्द हो, सगरमाथा मैथिली शब्द हो।
हाम्रै त हो नि, हाम्रो त हो नि।
हेर्नुहोस् त्यहाँ मैले के भन्दैछु,
डाक्टर साहब, तपाईँ र म कुरा गर्दै गर्दा हामीले तपाईँहरूलाई विभेद गरे जस्तो लाग्छ?
मैले के भन्दैछु, सगरमाथा हाम्रो हो। सगर भनेको मैथिली शब्द हो, सगरमाथा, माथा भनेको माथ, म मैथिली भाषी हुँ, यो त हाम्रो हो। हाम्रो तपाईँले त्यो होइन, मैले भने नि एक्ज्याक्टली सगर भनेको समुद्र, समुद्रको माथ भनेको टाउको, समुद्र यदि शरीर हो भने सगरमाथा माथ हो, माथ भनेको टाउको।
हाम्रो शिर हो,
भने हाम्रो इतिहास हामीले पढ्दाखेरि त्यो सबै हाम्रो हो, लिटरेचरमा छ, ग्रन्थमा छ। अनि हामीलाई चाहिँ तपाईँ धकेल्दै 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 लगेर चाहिँ त्यो बोर्डरमा नोमेन्स ल्यान्डमा उभ्याइदिने, अनि त्यसपछि मोदीको छोरा बन्ने, अनि बुट हान्न लगाउने। अहिले 28 29, अहिले 28-30 हजार तपाईँको त्यो सशस्त्र प्रहरीहरू छ, 24 हजारको त्यहाँ चाहिँ दरबन्दी के छ भने मधेसलाई ब्यारिकीकरण गर है भन्नेमा छ।
कुहिए आँप भन्ने
सेनाले पनि यही सिकिसक्यो, अहिले सेनाले पनि तपाईँको 60% सेनाको ब्यारेक चाहिँ तराई मधेसमा हालिदिएको छ। के हामी आतङ्कवादी हो? हामी शरणार्थी हो? हामी भिजिलान्ते हो? यो देश हाम्रो, यो भूमि हाम्रो, हाम्रो भूमिमा यो डुप्लिकेट चाहिँ नि तपाईँको शासकहरू आएर हाम्रो भूमिमा बसेको छ। यिनले हामीलाई ब्यारेकीकरण गर्ने, हामीलाई त स्यान्डविच बनाएको छ। काठमाडौँको बन्दुक पनि हाम्रै छातीमा, दिल्लीको चाहिँ बीएसएफ फोर्सको बन्दुक पनि हाम्रै छातीमा।
दुईतिरको।
अनि हामी कहाँ बस्ने? अनि विद्रोह हुँदैन? अनि विद्रोह हुँदैन? त्यस कारणले यो पीडालाई तपाईँहरू बुझिदिनुहोस् भन्ने मात्रै अनुरोध हो हाम्रो।
तर यो भन्दै गर्दाखेरि सर, तपाईँले संविधानमा लेखिएन, संविधानले दिएन, त्यसलाई प्रयोग हुने चिजमा चाहिँ हामीलाई राखिएन भन्ने विरोध पनि त्यहीँ गर्ने, स्थानीय तहदेखि सङ्घसम्म र सरकारसम्म सहभागी पनि हुने, संविधानले दिएको अधिकार उपभोग पनि गर्ने, यो त दोहोरो चरित्र भएन र सर?
अनि के गरौँ, तपाईँको भनाइ चुनाव घोषणा गर्छ राज्यले, हामी लोकतान्त्रिक अहिंसावादी शक्ति हो, चुनाव हामीले मानेको छ, जनताले हामीले जिताएर पठाएको छ, कसले टिका लगाइदिएको होइन, त्यही प्रक्रियाबाट हामी आएको हो। र यो संविधान चाहिँ कहिलेसम्म चल्छ, कहिलेसम्म लागू हुन्छ, कहिलेसम्म रहन्छ भन्ने हामीलाई थाहा छैन। हाम्रो आन्दोलनलाई अवमूल्यन गर्यो, सारा विश्वले प्रशंसा गर्यो। विश्वमा यति ठुलो, यति लामो समयसम्म 6 महिने शान्तिपूर्ण आन्दोलन कुनै पनि देशमा भएको छैन। हाम्रो आन्दोलनलाई विदेशीसँग जोड दिएर हामीले अवमूल्यन गर्यो र यसको बावजुद पनि तपाईँले के भन्दै हुनुहुन्छ भने तिमीहरू चाहिँ यहाँ रिप्रेजेन्टेसन गर्न नआऊ है, ट्याक्स तिरिराख, जङ्गल जमिन भूमि हामीलाई देऊ, तर सिंहदरबारमा कुर्सीमा नबस है, किन त्यो त मैले सेयर गर्नुपर्छ, एकल अधिपत्य छ भने हाम्रो एकल अधिपत्यमा तिमी किन आउँछौ, तिमी त त्यहीँ बस भनेर तपाईँले सिकाउन खोज्नुभएको हामीलाई। प्रतिनिधित्व हाम्रो माग होइन। आज तपाईँले सिंहदरबार प्रदेश स्थानीय तहमा हामीलाई कुर्सी दिनु भएन भने हामीले राज्यलाई राजस्व किन तिर्ने, किन दिने राजस्व? तपाईँ मलाई भन्नुहोस्। निर्वाचन चाहिँ हाम्रो 20 जिल्लामा किन गराउनुहुन्छ तपाईँ? निर्वाचन नगराउने भन्ने घोषणा गर्नुहोस्। जम्मू कश्मीर हो हामी, त्यहाँ त तपाईँको धारा 272 हटिसक्यो, त्यस्तो बनाउन खोज्दै हुनुहुन्छ देशलाई। अनि हामी चाहिँ मन्त्री भएकोमा तपाईँले यति गुनासो, 6-6 महिनाको प्रधानमन्त्री भएको चाहिँ ठुला पार्टीको नेताको नाम किन भन्नुहुन्न?
होइन, विषय आज संविधान दिवस छ,
अनि होइन, विषय आज मैले त्यही भन्दैछु, हामी मन्त्री भएकोमा तपाईँलाई गुनासो, यो सैकडौँ मन्त्री, यो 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 46-47वटा प्रधानमन्त्री भएको छ, खोइ झा मण्डल कामत दुनियाँ डोम दुसाद मुसर चमार कहाँ आएको छ? एकजना पनि छैन, देखाउनुहोस् न तपाईँ। यो लुटेराहरू चाहिँ हुँदाखेरि तपाईँहरूलाई एकदम आनन्द, असक्षमहरू हुँदाखेरि तपाईँलाई एकदम आनन्द, अनि हामी चाहिँ हुँदैन हुने, अझ सिकाउँदै हुनुहुन्छ तिमीहरू उतै बस उतै जाऊ, पृथकतावादी आन्दोलन गर भन्नुहुन्छ, हामीले खान देऊ खालि राजस्वतिर। यो त तपाईँहरू सुकर मनाउनुहोस् कि हामी यसमा सहभागी छौँ, हाम्रो आक्रोश कम छ, घट्दै गएको छ, हामी चाहिँ यो तपाईँहरूले अनुनय विनय गर्दैछौँ, शान्तिपूर्ण आन्दोलनलाई उच्च मूल्याङ्कन गर्नुपर्ने, हाम्रो अवमूल्यन हुँदाखेरि पनि हामी सहेर बसेका छौँ। यसलाई तपाईँले कमजोरीको रूपमा लिने, हामीले खिसी टिउरी उड्याउने, ए मन्त्री भएको छ, एउटै मात्रै प्रदेश छ नि यहाँ, त्यहाँ मात्रै एउटा, ए त्यहाँ एउटा मात्रै प्रदेशमा हाम्रो मुख्यमन्त्री छ, 6वटा प्रदेशमा 34वटा मुख्यमन्त्री कसले बनायो?
तर एउटा
कुन पार्टीको मान्छे हो त्यो? कुन पार्टीको मान्छे हो? तपाईँहरूले जसलाई भन्नुहुन्छ नि राज्य बनाउने, समृद्धि ल्याउने, त्यही पार्टीको मान्छेहरू कसरी भयो 34वटा मुख्यमन्त्री? मलाई यसको उत्तर दिनुहोस् तपाईँ। बालुवाटारको जग्गा कसले बेच्यो? झा मण्डलले बेच्या हो? जादवले बेच्या हो? ढाका टोपी लगाउनेले बेच्या होइन? यसको उत्तर दिनुहोस् तपाईँ मलाई। वैदेशिक ऋण आज 7 वर्षमा तपाईँको 90,000 पर नागरिकको टाउकोमा पुर्याइसक्यो, त्यो कसले बनाएको हो? हामीले गरेको हो। हामीले तपाईँलाई दोष दिने? एक दिन बनाएर देखाउनुहोस् न तपाईँ, हामीले अवसर दिएर देखाउनुहोस् न, यिनीभन्दा राम्रो गर्न सकेनौँ भने भन्नु होला। त्यसैले यो गलत ढङ्गको भाष्य निर्माण गर्नु भएन। सक्षम र असक्षम बिचको युद्ध हो यो, यो तिम्रो र मेरो बिचको युद्ध होइन। तर यहाँ चाहिँ जबरजस्ती संविधानमा विभेद गरिएको छ, जबरजस्ती लादिएको छ। कतिजना मुख्य सचिव भयो हाम्रो मुलको मान्छे? डाक्टर हुन्छ, साइन्टिस्ट हुन्छ, नासामा काम गर्न सक्छ मधेसीहरू, जनजातिहरू। अनि यहाँ एउटा त मुख्य सचिव हुँदैन, जो त्यो सबै मुख्य सचिव घुस खाएर जेलमा बस्ने मुख्य सचिव हुन सक्दैन। यो सबै मुख्य सचिव मध्ये 90% जेलमा गएको छ यो भ्रष्टहरू। अनि त्यो चाहिँ हामी हुन नसक्ने, त्यसमा हामी नालायक छौँ। प्रतिस्पर्धा गराउनु न टुडी खेलमा, जाउँ न एकचोटि प्रतिस्पर्धा गर्न, यस्तो वाहियात कुरा गर्ने
त्यसो भए गजबको कुरा गर्नुभयो डाक्टर साहब। अब एउटा कुरा, यस्तो कुरा गर्दा गर्दै, अधिकारका कुरा गर्दा गर्दै, संविधानमा यो भयो भएन भन्ने कुरा गर्दा गर्दै तपाईँहरू जसरी विरोध गर्नुभयो 6 महिनाको जुन त्यो सम्झिनु भएको छ नि होइन, चाहे त्यसलाई माखे साङ्लो भनियोस्, चाहे त्यसलाई झरेको आँप भनियोस्, कुहिएको आँप भनियोस्, जेसुकै भने पनि गर्न त गरे हो नि, माग्या हो नि, भएन त्यो आफ्नो ठाउँमा छ। जो जो मिलेर तपाईँहरूले यो गर्नुभयो, तर तपाईँहरू अहिले एकै ठाउँमा हुनुहुन्न।
के फरक पर्छ? के फरक पर्छ? म चार दाजुभाइ छु, मेरो पिताजी जिउँदै हुनुहुन्छ। हामी एक समयसम्म सबै एकै ठाउँमा थियौँ। पिताजीको घरमा चुलोमा मम्मीले खाना बनाउँथ्यो, हामी सबै खान्थ्यौँ। चार दाजुभाइ सबै सक्षम भए, सबै राम्रो भए, सबै अलग अलग ठाउँमा काम गर्छ, अलग अलग विद्यामा छ, चारवटा चुलो पाकेको छ, यो देशभित्र चार ठाउँमा घर छ। अनि के फरक पर्छ? सेन्टिमेन्ट्स त एउटै हो नि, परिवार एउटै हो, भ्यालु सिस्टम एउटै हो, कुलदेवता एउटै हो, काम त एउटै भइराखेको छ।
कहाँ तपाईँ अलग अलग देखिराख्नु भएको छ?
काम एउटै भइराखेको छ, म यहीँनिर जोड्न खोजेको
काम एउटै भइराखेको छ, काम एउटै भइराखेको छ। कुलको अहितमा छैन, कुल देवतालाई मानेकै छ, दिवाली मनाएकै छ, बुवा आमालाई सबैले ढोगेकै छ भने त अलग अलग भयो भने के ठुलो कुरा भयो?
होइन, छुट्टा छुट्टै गए सङ्गत फरक होला, दाजुभाइ एकै ठाउँमा बस्दाखेरि एउटै होला,
अनि के फरक पर्छ? अनि के फरक पर्छ? आउँछ नि, छिमेकीले आक्रमण गरौँ भने फेरि सबै चार दाजुभाइ एकै ठाउँमा आउँछ, आउँछ नि।
आउँछन् र कोही कोही त छिमेकीतिर पनि जान सक्छन् नि त।
जान्छ भने त विभीषण जस्तो भयो भने त विभीषणलाई समाजले स्वीकार गर्दैन नि। विभीषणलाई समाजले स्वीकार गर्दैन।
शङ्का त्यहाँनिर भएर यो प्रश्न गरे।
मैले पनि तपाईँलाई उत्तर दिँदैछु, विभीषणलाई समाजले स्वीकार गरेन नि, रामको भक्त थियो।
अह अह
तपाईँ आफ्नो छोराको नाउँ विभीषण राख्नुहुन्छ? राख्नुहुन्न। किन? कुल धर्मको अगेन्स्टमा काम गर्यो त्यसले, कुल धर्म त्यसले निर्वाह गरेन, त्यस कारणले समाजमा विभीषणको स्वीकृति छैन।
अह
कसैले पनि आफ्नो छोराको नाउँ विभीषण राख्दैन। भगवान प्राप्त भयो तर कुल धर्ममा उसले त्यो जय पाउनुपर्ने त्यो पाएन। त्यसैले त्यो अलग अलग छ भने चिन्ता लिइदिनु भएकोमा धन्यवाद, हामी एकै ठाउँमा छौँ, चिन्ता नगर्नुहोस्। हामी परिस्थितिजन्य कारणले गर्दाखेरि फेरि एकै ठाउँमा हुन्छौँ, यसमा धेरै चिन्ता लिनु पर्दैन। बुझ्छन् जो जानुभएको छ सबै एकै ठाउँमा आउनुहुन्छ।
कमजोर, झन्झन कमजोर भएको अवस्थामा तपाईँहरूका मागहरू सम्बोधन होलान् यो परिवेशमा भन्दाखेरि?
सुन्नुहोस् न, हामी कमजोर छौँ होइन, किन धेरै चिन्ता लिनु छ मधेस प्रदेशको? 8वटा जिल्लामा मात्रै बाँडिदिनु भएको छ, 20 जिल्लालाई एउटा त्यो धोती, 20 हातको धोती भन्थेँ म, 20 हातको धोतीलाई च्यातेर त्यो लङ्गौटी बनाइदिनु भएको छ। तर त्यो लङ्गौटी बनाउँदाखेरि पनि त्यो लङ्गौटीले टेन्सन दिएको छ। लङ्गौटी लगाएको मान्छे देख्ने बित्तिकै तपाईँलाई के हुन्छ, पहलमानी गर्छ यसले भने थाहा छ तपाईँलाई। विचार ठुलो विषय हो, सङ्ख्याले महत्त्व राख्दैन। स्वर्गीय गणेश मानजीले भन्नुभएको छ, नेताले आफ्नो पछाडि कति मान्छे चाहिँ हेर्ने होइन, त्यसले दृष्टिकोण बनाउने हो। मुलुकलाई चाहिने चिज के हो, 2 वर्षपछि मेरो देश कस्तो हुनुपर्छ, 50 वर्षपछि मेरो देश कस्तो हुनुपर्छ भन्ने सोच्ने मान्छे नेता हो। त्यो कुरा जतिन्जेल जनताले बुझ्दैन उसको पछि आउँदैन, जुन दिन बुझ्छ जनता उसको पछि आउँछ। तर पछाडि हेर्ने सेलिब्रिटीले हो, सेलिब्रिटीले मान्छे कति छ हेर्छ, नेताले हेर्दैन, विचारधारा हेर्छ।
अहिले सेलिब्रिटी कि नेता? अहिले सेलिब्रिटी किन?
अहिले हाम्रो समाज सेलिब्रिटीको पछि लागेको छ र दुःख पाइराखेको छ नि। म्याजिकल जादु हुँदैन के तपाईँको समाज परिवर्तनमा, जादुमय ढङ्गले समाज परिवर्तन हुँदैन। म्याजिकल म्यानले राष्ट्र निर्माण गर्न सक्दैन। राष्ट्र निर्माण गर्ने काम निर्मम कठिन सङ्घर्ष हो र यसले समय लिन्छ। त्यस कारणले यो म्याजिकको पछि चाहिँ लागेको साथीहरू, नागरिकहरूले पनि म अनुरोध गर्न चाहन्छु, जादु भएर तपाईँ समृद्ध हुन सक्नुहुन्न, तपाईँको मुलुक निर्माण हुँदैन। कठिन परिश्रम गर्नुपर्छ तपाईँ हामीले। मातृत्व प्रेम हामी धरतीसँग हुनुपर्छ, हामीले मिहिनेत गर्नुपर्छ, अनि मात्रै चाहिँ नै तपाईँको सबै कुरो हुन्छ, कसैको पछि लागेर हुँदैन। यही सत्य हो, त्यसलाई स्वीकार गर्नु।
तर यो तपाईँले भन्नुभयो नि, भिडको पछि र आफ्नो दर्शनको अघि सोचेर हिँड्ने जुन नेता अहिले यो देशमा छ
एकदम एकदम बन्छ नि। अरे के कुरा गर्नुहुन्छ, गौतम बुद्ध जन्मेको देश होइन यो, जानकी जन्मेको देश होइन यो, ऋषि याज्ञवल्क्यको देश होइन यो, भृकुटीको देश होइन यो।
हो त। पर्खनुहोस् न, पर्खनुहोस् न, 47 पछि यहाँसम्म आउँदा
छोड्नुहोस् न, यहाँ बन्छ। तपाईँ बन्नुहुन्छ भोलि, म बन्छु, उहाँ बन्नुहुन्छ, बन्छ। के कुरा गरेको तपाईँ? यो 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 सबै कोहिएको मान्छेहरूको अनुहार हेरेर बस्ने? बन्छ, राम्रो मान्छे आउँछ। 101 नेपाली आमाले 101 सक्षम सन्तान चाहिँ उत्पादन गर्नुभएको छ, त्यसमध्ये बन्छ। किन बन्दैन? मैले अघि भने त तपाईँलाई, आँखाको I specialist हुने, ब्रेनको स्पेसलिस्ट हुने, कार्डियक स्पेसलिस्ट हुने, इन्जिनियर हुने, प्रोफेसर हुने, साइन्टिस्ट हुने नेपालीहरू मुलुकको नेतृत्व गर्न सक्दैन? गर्छ। यो ढर्रा प्रक्रिया गलत हो। यो प्रक्रियाको सञ्जालोलाई हामीले चिर्नुपर्छ। यो कुरो तपाईँहरू जस्तो मित्रहरूसँग अनुरोध छ कि यो भनिदिनुहोस् मान्छेलाई, तपाईँ खालि आफ्नो व्यावसायिक काम मात्रै गर्ने होइन, मुलुकको जिम्मेवारी लिने ठाउँमा तपाईँहरू जानुपर्छ, आउनुपर्छ। यो देशलाई माया गर्ने 101 व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू अब सामाजिक रूपान्तरणमा राजनीतिमा लागेर गर्नुपर्छ भन्छु म त। सम्भव छ, 101 मान्छे छ हाम्रो देशमा, हामीले बनाउनुपर्छ हाम्रो देश, कसैले बनाइदिँदैन। विदेशीको भरमा यो देश बन्दैन।
जान्नेलाई छान्ने,
जान्नेलाई छान्ने, प्रतिबद्धलाई छान्ने, कर्मले आफूलाई स्थापित गर्नेलाई छान्ने, नाटक गर्ने, जादु गर्ने, भ्रमको कुरा गर्ने त्यस्तोलाई छानेर हुँदैन। घाँटीको नली चाहिँ फुट्ने गरी चिच्याउनेलाई छानेर त के भयो देखिरहेको छु त हामी।
गफ दिने।
होइन, गफ दिने मान्छेले सोध्नुहोस् न तथ्य के हो, यसको गफको आधार के हो भन्नुहोस् न, भनेपछि त गफ कम भइहाल्छ।
ओके, त्यसो भए अब यी सबै कुराहरूलाई आज संविधानसँग जोडौँ।
9 वर्षको कार्यान्वयनको पाटो कानुन बनेको छैनन्, ऐन कानुन बनेको छैन। मैले अघि भने एउटा मुख्य प्रमुख पाटो राष्ट्रपति कार्यालय कसरी सञ्चालन गर्ने भन्ने त्यसको ऐन पनि बनेको छैन, प्रहरीको विषय त्यसै छ, एउटा निजामती ऐनको विषय त्यस्तै छ, समायोजनमा त्यही खालको समस्या छ, शिक्षा विधेयक अलिकता छलफल हुन लागेको छ, यो सबै कुरा छ। मेन अहिले बनेको सरकार संविधान संशोधन गर्नुपर्छ, गर्ने हो भनेर आइराखेको छ, बनिराखेको छ। हिजो न्यूनतम साझा कार्यक्रमको केही खाका पनि तयार गरेको अवस्था छ। संविधान संशोधन मार्फत यो संविधान सर्वस्वीकार्य बन्ला, यसको लिडिङ कङ्ग्रेस एमाले गर्ला र यो सफल होला भन्ने तपाईलाई लाग्छ?
होइन, सफल हुनैपर्छ। किन भन्दाखेरि कङ्ग्रेस भनेको सबैभन्दा पुरानो राजनीतिक शक्ति हो हाम्रो देशमा। कङ्ग्रेसकै नेतृत्वमा कङ्ग्रेसकै सभापति प्रधानमन्त्री हुँदाखेरि यो संविधान चाहिँ घोषणा पनि भएको हो। काङ्ग्रेस पार्टी आज तपाईँसँग मैले बोल्दै गर्दाखेरि सबैभन्दा लार्जेस्ट पार्टी पनि हो। काङ्ग्रेस चाहिँ लोकतान्त्रिक र तपाईँको चाहिँ नि मध्यधारको शक्ति भएको हुनाले कङ्ग्रेसको चाहिँ फेरि के छ भने तपाईँको प्लुरलिजम, बहुलवाद र बहुदलीय शासन
सर्टकटमा बताइदिनुहोस् त।
त्यसको मुटु हो। त्यस कारणले काङ्ग्रेसले चाहिँ खुट्टा कमाउनु हुँदैन, काङ्ग्रेसले यसको नेतृत्व लिनुपर्छ। र अर्को हाम्रो लोकतान्त्रिक शक्ति कम्युनिस्ट पार्टीहरूमा सबैभन्दा लामो अभ्यास डेमोक्रेसीको गरेको पार्टी नेकपा एमाले हो र त्यसको अध्यक्ष उहाँ आशावादी मान्छे, केही गर्नु छ भन्ने सोच भएको मान्छे भएको हुनाले उहाँको पनि यो अन्तिम टेन्युर हो जस्तो मलाई लाग्छ केपी ओलीजीको। त्यसैले उहाँहरूले जुन भनिराख्नु भएको छ र त्यसमा हाम्रो पनि साथ समर्थन छ। नेकपा माओवादी केन्द्रले पनि तपाईँको परिष्कृत अग्रगमन कुराहरूलाई चाहिँ उसले पनि स्वीकार गरेको छ, गर्छ, निश्चित गर्छ भने भन्दै भन्दैन।
सपोर्ट गर्ने, संविधान संशोधन नगर्ने भनेको होइन भनेको छ, समानुपातिक र समावेशी व्यवस्था हटाउने कुरा चाहिँ स्वीकार्य।
ठिक कुरा होइन, ठिक कुरा भनेको छ नि त, कसरी हटाउने, त्यसको लागि रगत बगेको छ, कसरी हटाउने? त्यस कारणले मेरो भनाइ के छ भने यो सत्ता गठबन्धनले प्रमुख प्रतिपक्ष पार्टीलाई विश्वासमा लिएर संशोधन गर्नुपर्छ, यसलाई चाहिँ नि राम्रो गर्नुपर्छ, प्रतिगमनतिर जानु हुँदैन, अग्रगमनको एजेन्डाहरू, परिष्कृत एजेन्डाहरूले हामीले यसलाई राख्ने हो, सबैले अनबोर्ड गरेर विश्वासमा लिएर यो काम
निर्वाचन प्रणालीको मात्रै कुरा गरेको छ यो सरकारले त।
ठिक छ। त्यो अब त्यसमा विषयमा हामी नजाउँ, त्यसको अर्कै कुनै बहस गरौँला, तर यो चाहिँ हुनुपर्छ। के गरी अब यो पनि असफल भयो भने त्यसपछि मुलुकमा एउटा सङ्कट आउँछ। त्यो सङ्कट भनेको चाहिँ भोलि गएर त्यो द्वन्द्वतिर पनि जान्छ। किन यही पनि त सङ्क्रमण कालै हो नि त, 62-63 पछि यो पनि सङ्क्रमण कालै हो। त्यसैले त्यतातिर जानु हुँदैन। यो गठबन्धनले यो सबै चिजहरूलाई एक ठाउँमा राखेर यसलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। फेरि पनि संविधान दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा धेरै धेरै शुभकामना। नमस्कार।